म प्राकृतिक प्रकोप प्रभावित जुनी चाँदे गाउँपालिका जाजरकोट पुगेर आएको छु। त्यहाँ एकजना आमा भन्दै हुनुहुन्थ्यो, म मर्न चाहन्छु बाबु, मेरो बाँच्ने आधार छैन, भूकम्पले भत्किएको घर थियो, त्यो पनि अस्तिको बाढीले बस्न लायक छैन। मेरो घर जङ्गलको छेउ र बस्तीको डिलमा छ। सरकारले एउटा टिनको छानासहितको अस्थायी आवास दिएको थियो, त्यो पनि हावाहुरीले उडायो। त्यो मेरो नाममा भएको जग्गा होइन, ऐलानी हो, त्यो पनि तपाईँहरू भत्काउन आउनुभएको होला। काठमाडौँमा त भत्काए मेरो त झन् के होला। तपाईँहरूको जेनजी सरकार छ, नभत्काइदिनु होला। मेरो नाममा कुनै जग्गा पनि छैन, बस्ने घर पनि छैन, बसेको ठाउँ पनि बाढी र हावाले बगायो। म कहाँ जाउँ, मेरो अर्को जाने ठाउँ छैन, त्यसैले म मर्न चाहन्छु। यो भनाइ थियो जुनी चाँदे 11 निवासी 60 वर्षीय आमा धनसरा दमाईको। कुरा आजभन्दा 3 दिन अगाडि प्रभावित क्षेत्रमा म पुग्दाको हो। उहाँको घरसहित 4 घर परिवार सुकुम्बासी रहेछन्। मैले बुझेँ उहाँहरूको नाममा कहीँ कतै जग्गा रहेनछ। यो प्रतिनिधिमूलक उदाहरण मात्र हो। भीषण असिना पानी, भारी वर्षाका साथै हावाहुरी प्रभावित क्षेत्र जाजरकोट जिल्लाको जुनचाँदे गाउँपालिकाका विभिन्न वडाहरूमा गएर भर्खर फर्किएँ। प्रभावित क्षेत्रमा नागरिकको जीवनयापन निकै कष्टकर बन्दै गइरहेको छ। असिना पानीले हिउँदे गाउँपालिका पूर्ण रूपमा क्षति भएको छ। भारी वर्षाले ग्रामीण सडकहरू अवरुद्ध छन्। खानेपानी, सिँचाइ, विद्यालय, स्वास्थ्य संस्था लगायत संरचनाहरू क्षतिग्रस्त छन्। हामी यहाँ संसदमा सुन्ने विशेष आकस्मिक समयमा नागरिकका पक्षमा बोलेको ठान्छौँ। उता नागरिक हामीले बोलेको जोक जस्तै ठान्छन्। के हामीलाई सदनमा बोल्नकै लागि मात्र पठाएका हुन्? अब सुन्ने विशेष आकस्मिक समयमा बोलेर अनावश्यक खेर नफालौँ। संसदमा बोलेको कुरा सुनवाई नहुने हो भने बोल्नुको के अर्थ? जाजरकोट भूकम्पपछिको अर्को विपद भीषण असिना पानी, भारी वर्षा र हावाहुरीले जुनी चाँदीको 11वटा वडाहरू र छेडाघाट नगरपालिकाका 7 र 8मा ग्रामीण सडक, किसानले लगाएको अन्नबाली, पशु सफाइ, खानेपानी, सिँचाइ लगायतका संरचनाहरू भत्किएका छन्, पूर्ण क्षति भएका छन्। कहिले स्थानीय तहहरूमा त कहिले माइतीघरमा नागरिकहरू धरना बस्छन्, तर सुनवाई हुँदैन।